Hey guys, welcome back to my YouTube channel। नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा युरोपबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, युरोपमा रहेको माल्टा देशबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ माल्टाको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, कुन मेन पावरमा डिमान्ड आएछ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन माल्टाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युरोपियन मुल्क माल्टामा वैदेशिक रोजगारको अवसर र त्योभन्दा तल यो कम्पनीको नाम देखाइरहेछ लोटस इन्टरनेसनल LTD। र यसको जुन साथीहरू LT number छ डिमान्डको, त्यो LT number देखाइरहेछ 306472, 306472 यो डिमान्डको लट नम्बर छ। र जुन डेटमा नेपाल गभर्मेन्टले यो डिमान्डलाई अप्रुभल गरेछ त्यो अप्रुभल मिति देखाइरहेछ, पूर्व स्वीकृति मिति 2081 साल 2 महिना 32 गतेमा यो डिमान्ड नेपाल गभर्मेन्टबाट अप्रुभल भएछ। कामदारको पदमा देखाइरहेछ साथीहरू, 1 नम्बरमा लेखेछ क्यासियर चाहियो, क्यासियर 5 जना पुरुषमा, सेलरी चाहिँ 935 युरो हुन्छ। 935 युरोको नेपाली करेन्सीमा 1,33,717 रुपियाँ हुन्छ। त्यस्तै 2 नम्बरमा लेखेछ चिफ चाहियो 5 जना पुरुषमा, चिफको सेलरी चाहिँ साथीहरू 1100 युरो हुन्छ, नेपाली करेन्सीमा 1,57,314 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा लेखेछ क्लिनर चाहियो 5 जना पुरुषमा, क्लिनरको सेलरी सेम रहेछ 935 युरो, नेपाली करेन्सीमा 1,33,717। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ डिस वासरको लागि 3 जना पुरुष चाहियो, 3 जना पुरुष डिस वासरको लागि थाली धुने मान्छे। यहाँ चाहिँ साथीहरू 935 युरो नै सेलरी रहेछ, नेपाली करेन्सीमा 1,33,717। त्यस्तै यहाँ चाहिँ साथीहरू 5 नम्बरमा देखाइरहेछ हेल्परको लागि 5 जना पुरुष चाहियो, हेल्परको सेलरी सेम रहेछ 935 युरो। त्यस्तै यहाँ चाहिँ साथीहरू 6 नम्बरमा लेखेछ किचन हेल्परको लागि 5 जना चाहियो, यसको पनि सेलरी सेम रहेछ 935 युरो, नेपाली करेन्सीमा 1,33,717 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 7 नम्बरमा लेखेछ सेल्स पर्सन चाहियो, सेल्स पर्सनको लागि 4 जना पुरुष, यसको पनि सेलरी सेम 935 युरो। त्यस्तै यहाँ चाहिँ साथीहरू 8 नम्बरमा लेखेछ, 8 नम्बरमा स्टोकर्सको लागि 4 जना पुरुष चाहियो, सेलरी 935 युरो, नेपाली करेन्सीमा 1,33,717। त्यस्तै यहाँ चाहिँ साथीहरू 9 नम्बरमा लेखेछ स्टोर किपरको लागि 3 जना पुरुष चाहियो, यसको पनि सेलरी 935 युरो हुन्छ, नेपाली करेन्सीमा 1,33,717 रुपियाँ। र लास्ट नम्बरमा साथीहरू देखाइरहेछ वेटर र वेट्रेसको लागि 10 जना पुरुष चाहियो, यसको पनि सेलरी चाहिँ साथीहरू सेम रहेछ 935 युरो, नेपाली करेन्सीमा 1,33,717 रुपियाँ। साथीहरू, यो सबै बेसिक सेलरी छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू युरोप माल्टा यो डिमान्डमा जान चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू यहाँ देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा, मिति 2081 साल असारको 8 गते, 22 जुन 2024 मा यो डिमान्डको इन्टरभ्यू छ। र जुन मेन पावरमा यो डिमान्ड आएछ साथीहरू, त्यो मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। मेन पावरको नाम रहेछ इन्टरपिड रिक्रुटमेन्ट सर्भिस प्राइभेट लिमिटेड, सिनामङ्गल 9, काठमाडौँ। र यसको जुन दुईटा कन्ट्याक्ट नम्बर छ, जुन मेन पावर एजेन्सीको कन्ट्याक्ट नम्बर हुन्छ, त्यो दुईटा कन्ट्याक्ट नम्बर पेपरमा सो भइरहेछ। यो चाहिँ साथीहरू माल्टाको डिमान्ड थियो। आजको भिडियोमा माल्टाको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको र तपाईँहरू माल्टा जान चाहनुहुन्छ भने यो मेन पावरको सम्पूर्ण डिटेल पेपरमा रहेछ। यहाँबाट कन्ट्याक्ट नम्बर उठाएर तपाईँहरू सबै कुरा बुझेर चाहिँ मात्रै अप्लाई गर्नुहोस्। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अरू अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.